यसको रेकर्ड बुझाउनु भएको कि के?
रेकर्ड उहाँ मिडियामा आफै बोल्नु पनि भएको छ र मैले रेकर्डिङ प्रमाणहरू पनि मैले बुझाएँ। अहिले त जल्यो, उहाँले चाहिँ आफै स्वीकारेको कुरा छ।
त्यति हुँदा हुँदै पनि तपाईँको पक्षमा फैसला भएन।
त्यो प्रमाणहरू हेरेर फैसला गरेको छ।
न्यायालय पनि त्यस्तो हुन्छ र?
अब न्यायालय त्यस्तो हुन्छ र भन्ने कुरामा चाहिँ हुँदो रहेछ।
उहाँको पक्षमा चाहिँ उहाँले त्यस्तो विभेद गर्नुभएको छैन भन्ने भयो कि अथवा त्यसलाई अर्को विषयमा मोडियो
यस्तो हो, अब यो सहरमा त के छ भन्दाखेरि जो उच्च ओहदामा हुनुहुन्छ, जोसँग चाहिँ पोलिटिकल पावर छ, त्यो मान्छेले चाहिँ जातीय विभेद गरे तापनि त्यो विभेद चाहिँ त्यो ओहदाको मान्छेले गर्छ र जसरी तपाईँले अघि प्रश्न गर्नुभयो नि, सहरमा पनि जातीय विभेद हुन्छ र भनेर, सबैभन्दा विभेद चाहिँ सहरमा छ होइन।
होइन? प्रष्ट रूपमा हामी पनि यो जातीय विभेदको विरुद्धमा हो। मैले चाहिँ प्रश्न भन्नुहोस्, हामी पनि यसको विरुद्धमा छौँ, जातीय विभेद गर्नु हुँदैन भन्ने चाहिँ हो होइन? तर अहिले पनि भइराख्दाखेरि चाहिँ यो चाहिँ अनएक्सपेक्टेड क्या
कसरी अनएक्सपेक्टेड भयो? जातीय विभेद त अहिलेसम्म पनि छ।
भइराखेको छ, तपाईँहरूले बिहोरिराख्नु भएको छ।
हामीहरूले जातीय विभेद गरेका छौँ कि छैनौँ भनेर तपाईँहरूले आफैले प्रश्न गर्ने हो क्या। हामीहरूले चाहिँ त्यो भोगाइ भइरहँदाखेरि कस्तो अपत्यारिलो भइरहन्छ क्या। जातीय विभेद हामीले गर्न छोडेका छौँ कि छैनौँ भन्ने प्रश्न तपाईँहरूले जसले गर्नुहुन्छ जातीय विभेद उसलाई क्वेसन गर्नु न। हामीले त भोगिरहेका छौँ आजको दिनसम्म, यसैले त हामी सडकमा आएका छौँ।
अब के कारवाही हुनु पर्यो त्यो घरबेटीसँग?
यस्तो हो, उहाँ मात्रै होइन, हामीले चाहिँ एउटा कुनै पनि घरबेटीलाई तोकेर पनि मात्रै होइन, होइन। अब एउटा व्यक्तिगत रूपमा चाहिँ उहाँले मलाई विभेद गर्नुभएको छ, उहाँको विरुद्धमा चाहिँ मैले प्रहरीमा मुद्दा पनि के भन्छ दर्ता गरिसकेको छु र त्यो कानुनी प्रक्रियामा जाला। अब यो समग्र रूपमा हामीले चाहिँ सामाजिक न्यायको दृष्टिकोणबाट हेर्ने हो भने यो सहर सहर जस्तो हुनुपर्छ। यो सहरमा चाहिँ जात सोधेर जुन कोठा दिने प्रचलन छ यसको अन्त्य हुनुपर्छ भन्ने हो।
अब अन्तिममा तपाईँको एउटा अनुभव हामीसँग सार्नुहोस् कि सबभन्दा तपाईँले भोगेको नमिठो अनुभव के छ?
नमिठो अनुभव त यही त हो नि, जातीय विभेद, तिमी तल्लो जात।
जस्तै अहिले रातारात निस्केर जानु परेको त्यस्तो खालको।
इभन म अहिले पनि त यो विस्थापित छु कोठाबाट। यो सहरमा त मैले गाउँबाट यो सहरमा आउँदाखेरि त म यो पृथ्वी छोडेर कुनै ग्रह छुन जाँदैछु, आफ्नो चाहिँ एउटा सुनौलो भविष्य निर्माण गर्दैछु भन्ने खालको सोच बोकेर भविष्य निर्माण गर्न आएको हो नि त। म त मास्टर ग्रेजुएट स्टुडेन्ट हो होइन। अब मैले यतिखेर एमफिल पिएचडी गर्ने बेला चाहिँ यो सामाजिक समस्यामा अल्झिएर मैले आफ्नो यो समाजलाई मैले जुन आफ्नो क्षमता अनुसार मैले चाहिँ जुन खालको कन्ट्रिब्युसन गर्नु पर्थ्यो, अब आजको दिनसम्म यो जातीय विभेद विरुद्ध बोल्नुपर्ने यो जुन खालको समस्या छ, यो नै सबैभन्दा नमिठो मेरो अनुभव हो र यही नमिठो अनुभव चाहिँ अब कसैले पनि नभोगोस् भन्ने चाहिँ मेरो अनुभव।
हस्, धन्यवाद।
जस्तै एउटा क्वेसन सोधिहालेँ, तपाईँले काठमाडौँमा आएर मात्रै भोग्नुभयो कि यो समस्या तपाईँको जातीय विभेद चाहिँ तपाईँको गाउँ समाज टोलदेखि भोग्नुभयो या डाइरेक्ट काठमाडौँमा भोग्नुभयो?
डाइरेक्ट काठमाडौँमा होइन, यो समस्या त मैले गाउँदेखि नै भोग्न आएको थिएँ।
यहाँको परिवेश र गाउँको परिवेशमा के फरक पाउनुभयो? यहाँको हेपाइ उहाँको हेपाइ कस्तो थियो तुलनात्मक हिसाबले?
अब यस्तो छ, गाउँघरमा त मन्दिर धाराहरू, अब गाई गोठहरूमा गाईहरूको गोबर छुन नपाउने, गाईको गिलै छुन नपाउने त्यस्तो खालको विभेद अहिले पनि छ।
सरकारबाट चाहिँ सिफारिस।
त्यो गाउँमा गएपछि त्यो कुरा भोगिन्छ। अब यहाँ आउँदाखेरि फरक के छ त भन्दाखेरि यहाँ चाहिँ थर सोधेर कोठा बहालमा दिने, अनि यदि कसैलाई चाहिँ विभेद भयो, म चाहिँ अन्यायमा पर्यो भनेर भन्दाखेरि सिधै के गरिन्छ त भन्दाखेरि त्यो बोलेको आवाजलाई दबाउनको लागि यो डलरबाजी हो, यो अर्को धर्म हो भनेर चाहिँ यसरी दबाउन खोजिन्छ। यहाँका चाहिँ जो बुद्धिजीवी मान्छे हुन्छ, जसलाई हामीले चाहिँ शिक्षित भनेका छौँ, त्यस्ता मान्छेहरूले चाहिँ यसलाई चाहिँ दबाउनको लागि अथवा यसलाई चाहिँ यत्तिकै नियन्त्रण पार्नको लागि चाहिँ अर्को चलखेल गरिँदो रहेछ क्या।
अब यसलाई
अब त्यहाँको गाउँमा चाहिँ फेरि अलिकता डराउनुहुन्छ बरु, यहाँको मान्छेहरूले हाका हाकी चाहिँ विभेद गर्न डराउनु हुँदैन।
हटाउनको लागि।
गाउँको मान्छे चाहिँ कसैले चाहिँ यो विभेद।